जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी एस्तर, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने हाम्रो प्रार्थना छ र विश्वास छ र तपाईँहरूको प्रार्थनाको लागि पनि हामी सधन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको प्रार्थना, प्रेम र तपाईँहरूको वास्ताको कारणले गर्दा हाम्रो यो कार्यक्रम लगातार निरन्तरता साथ हामीले अगाडि बढाउन सकेका छौँ। हामी तपाईँहरूप्रति आभारी हुँदछौँ। छोरी, आज ढिलो नगरिकन आजको वचनतर्फ हामी लाग्नेछौँ र आजको वचनको शीर्षक रहेको छ रगत शैतानको लागि पनि भन्ने छ। वचन कस्तो लाग्यो?
यो वचनको शीर्षक चाहिँ गुरुबा, रगत त परमेश्वर र हामी मानिसको लागि होइन र शैतानको लागि चाहिँ रगत कसरी हुन सक्छ?
यो प्रश्न बडो महत्त्वपूर्ण प्रश्न, गहिरो प्रश्न, निचोड प्रश्न छोरीबाट आएको छ। जुन समय अदनको बगैँचामा हाम्रा जिजुबुवा आदम र जिजुमुवा हवाले अनआज्ञाकारिता गर्नुभइकन शैतानले भनेको मानेर, परमेश्वरले भनेको नमानेर दुष्ट आत्मातर्फ भोट हालेको कारणले गर्दाखेरि दुष्ट आत्माले, शैतानले जहिले पनि मान्छेहरू चाहिँ मेरो बाख्रा कुखुराहरू हो भन्ने जस्तै प्रकारले उसले सम्झिन्छ र त्यो प्रकारले सम्झिएको कारणले गर्दाखेरि उसले जो मानिसहरूलाई चाहिँ त्यो प्रकारले मेरो हो, मलाई भोट हालेको हो, यिनीहरू चाहिँ मेरो हो, यिनीहरूबाट फाइदा मासु यी सबै नै मैले लिनुपर्छ भन्ने जस्तो नै उसले बाख्रा कुखुराहरू जस्तो हामीलाई सम्झिएको छ। र अनाज्ञाकारिता हाम्रो जिजुबुवा जिजुमुवाले गर्नुभएपछि उहाँहरू अदनको बगैँचाबाट बाहिर निक्लिनु पर्यो, परमेश्वरको फेभरबाट उहाँहरू बाहिर निक्लिनु पर्यो। कारण हाम्रो जिजुबुवा र जिजुमुवाले उहाँहरूले त्यही नै छान्नुभयो र त्यो समयपछि दुष्ट आत्माले मानिसहरू मेरो हो भनेर चाहिँ क्लेम गरिराखेको कारणले गर्दा जब सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनु भएर क्रुसमा रगत बलि गर्नुभयो, त्यो रगत चाहिँ दुष्ट आत्माको पनि त्यसको जुन प्रकारको क्लेम थियो हामीमा, त्यसले चाहिँ मान्छे मेरो हो, यो मान्छेलाई म लान दिन्न भन्ने जुन क्लेम थियो, त्यो क्लेमलाई उहाँले छुटकारा दिनको लागि रगतद्वारा मोल तिरेर ख्रीष्ट येशूले छुटाउनु भयो भनिकन पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 19 पदले त्यो बताएको छ। यो खण्ड म पढ्दिएँ। तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ भन्नु चाहिँ रगत चाहिँ एउटा मोल तिर्ने यानि पैसा जस्तो नै प्रकारले दुष्ट आत्मालाई पनि तिर्नुपर्ने भयो। किनकि हाम्रो जिजुबुवा जिजुमुवाले उतापट्टि भोट हालिदिनु भएर उहाँहरू चाहिँ दुष्ट आत्माले भनेको मान्ने, दुष्ट आत्मातिरको हुँ भन्ने जस्तो गरिदिनु भएकोले गर्दा मानिसहरूलाई छुटकारा दिनको लागि रगत शैतानको लागि पनि बगाउनै पर्ने भयो। अब यसलाई यसरी पनि बुझ्न सकिन्छ एउटा दृष्टान्तमा भन्दाखेरि एउटा बुवा र आमाको दुईजना छोराहरू रहेछन् पहाडतिर।
हजुर।
पहिला पहिला गोठबाट भागेर मुङ्लान जान्थे अरे। ती दुईजना दाजुभाइ सानो सानोमै भागेर चाहिँ मुङ्लानतिर लागेछन् र एउटालाई एकजनाले सुतेकै बेला समातेर लिएर गएर आफ्नै घरमा राखेछ, अर्कोलाई अर्को मान्छेले अर्कै गाउँमा पुर्याएछन्। त्यसो भए पछाडि यहाँ आमा बुवा त एकदमै छटपटिनु भयो माथि गाउँमा, छोराहरू कहाँ होला, के गर्दै होला, खान पाए कि पाएनन् होला भनेर चाहिँ तिनीहरूले अनाज्ञाकारिता गरेर गोठमा सबै वस्तुहरूलाई, गाई बस्तुलाई त्यतिकै छोडेर हिँडेकोमा एकचोटि त रिस त उठ्यो, तर पनि पछि त आमा बाउको मन हो, एकदमै छटपटिएर खोज्न सुरु गरे र आमाले भनिन्, त्यो बाबुहरू कता गयो होलान्, फलानाको ड्याडी जानुहोस् न खोज्नुहोस्, म त खाना खानै मन लागेन, मन त निन्द्रै आएन भनेर चाहिँ आमाले भन्न थालिन्। बुवाको मन पनि छटपटिएर त्यस्तै भयो र बुवा खोज्दै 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 जाँदाखेरि एउटा गाउँमा जेठा छोरालाई भेटाइयो। भेटाउँदाखेरि जेठा छोरा निकै ठुलो भएछ अनि त्यही घरको मान्छेले चाहिँ यो चाहिँ मेरो छोरा हो, तिमी चाहिँ हामी बडै नै जन्मिएको हाम्रै छोरा हो भन्ने चाहिँ बनाएछ।
अब उसले त विगत त सबै प्राय बिर्सिसकेछ। र बाउले त्यो छोरालाई भेटाउँदाखेरि गाई चराइरहेको रहेछ, भेटाउँदाखेरि बाबु तँ त मेरो छोरा होस्, तँ माथि यो पहाडको होस्, हेर तँ अब घर फर्किनुपर्छ, तँलाई लिनको लागि म आएँ भनेर चाहिँ आदि इत्यादि भन्दा, ए यो बुढो मान्छेले मलाई दिगदार लगाउँदो रहेछ, कहाँको फटा बुढो आएछ भनेर त साफ गाली गरेर चाहिँ पठाएछन्। बाउको मन मानेन रहेछ। फेरि पल्लो गाउँमा गएर एक दुई दिन बसेर फेरि आएर चाहिँ फकाउनुको लागि, छोरा आमा बुटबुटेर मर्न लागेको छ, यो जुन घरमा तँ बसेको छस् त्यो घरको तँ मान्छे होइनस्, छोरा तँ फर्की भन्दाखेरि म अब डन्ठा लगाउँछु तपाईँलाई, म पुलिस केस गर्छु, म जेल नेलमा हालिदिन्छु भनेर चाहिँ त्यसरी त्यो आफ्नो बाउलाई थर्काएर उसले फर्काएर पठाएछ। र बडा विचलनी हुँदै अब कान्छा छोरालाई खोज्न जानुभएछ। र कान्छा छोरालाई खोज्न जान हुँदाखेरि कान्छा छोरा चाहिँ एउटा किताब च्यापेर स्कुल जाँदै रहेछ।
हजुर।
र जाँदै गर्दाखेरि यसो हेर्दाखेरि त आफ्नै छोरा हो। बाबु तिमी कहाँ बस्छौ भन्दा म फलाना ठाउँ बस्छु। कसको छोरा हुँ? फलाना फलानाको छोरा भनेर। बाबु तिमी फलाना फलानाको छोरा होइनौ, तिमी त हाम्रो छोरा हो। तिमीहरू यसरी भाग्दाखेरि तिमीलाई यसरी चोरेर उनीहरूले लगेर चाहिँ तिमीहरूलाई छोरा बनाएर चाहिँ पालेको हो, तर तिमी त मेरो छोरा हो, हाम्रो छोरा हो भनेर चाहिँ बाउले भनेछ। होइन होला, हो, हेर तिमीले याद गर, तिमी हाम्रो छोरा हो। उहाँ आमा कसरी रुएर बसिरहेछ, म पनि मन भुटभुट भएर खोज्दै खोज्दै आएको हुँ भनेर चाहिँ त्यसरी भनेछ। भन्दाखेरि होइन होला भनेर चाहिँ सुरुमा त्यो छोराले पनि पत्याएन रहेछ। तर पछि गएर त्यो छोरालाई बिमार भएछ। बिमार भएर चाहिँ औषधि उपचार गर्नुपर्ने हुँदाखेरि त त्यो पालेको बुवाले चाहिँ अलिकति ठुलो रकम लाग्ने भएकोले गर्दा त्यो पालेको आमालाई चाहिँ बुवाले भन्दै गरेको छोराले सुनेछ, ए यो कसको कसको छोरालाई कहाँ यत्रो खर्च गर्ने, अब मरे मर्छ नि भनेर चाहिँ भन्दै गरेको उसले सुनेछ। सुने पछाडि त ऊ छक्कै परेछ, ओहो म त यो घरको छोरा त होइन रहेछ क्यारे भन्ने चाहिँ उसले सम्झिएपछि त्यसपछि ऊ बडो चिन्तापूर्ण तरिकाले अलिअलि बिमारी अवस्थामा हुँदा हुँदै नै स्कुल जाँदै गर्दाखेरि फेरि त्यो वृद्ध आफ्नै बुवा आएर चाहिँ छोरा तिमी त मेरो छोरा हो, घर फर्क भनेर चाहिँ त्यसरी तिमी यसरी उडन्ते भएर बस्नु हुँदैन, अब आमाले बोलाइरहेकी छिन्, म बोलाउन आएको भनेर भन्दाखेरि कसरी म तपाईँको छोरा हुँ भन्दाखेरि हेर तिमीलाई हामी माया गर्छौँ, माया गर्नुहुन्छ भने मलाई यो रोग लागेको छ, उपचार गर्नुहुन्छ भनेर चाहिँ भन्दाखेरि बाबु उपचार मात्रै होइन, तिम्रो लागि त रगतै हामी दिन्छौँ, हामी प्राणै दिन्छौँ भनेर चाहिँ त्यो बुवाले भन्न सुरु गरेपछि हामी तिमीलाई त्यति गहिरो माया गर्छौँ भनेर भने पछाडि अनि त्यो छोरालाई साँच्चै नै त्यो बाउले अस्पताल लगेर उपचार गर्नुभएछ अरे। उपचार गरिसक्नु भए पछाडि अब यो छोराले पनि घर जाने इच्छा गर्यो, तर यो घरको मान्छेले छोड्दै छोड्दैन, यसलाई मैले पढाएर यति पैसा खर्च गरेको छु, यसलाई चाहिँ मैले यो लुगाहरू किनेर चाहिँ यति खर्च गरेको छु र यसलाई चाहिँ खुवाएको यति दाम भयो, यति दाम तिर्ने हो भने यसलाई छोड्ने हो, यति दाम नतिर्ने हो भने यो केटोलाई लानु पाइँदैन, यो त हाम्रो छोरा हो भनेर चाहिँ त्यो घरले छोड्न मानेन। नमान्दाखेरि लु कति दाम भयो त, पढाइमा कति खर्च गर्नुभयो, खुवाइमा कति खर्च गर्नुभयो, लुगामा कति खर्च गर्नुभयो, म यहीँ तिरेँ भनेर चाहिँ त्यो बुवाले तिर्नको लागि तयार हुनुभएछ। तिर्नको लागि तयार हुनुहुँदाखेरि उनीहरूले दाम तोकेछन्। दाम तोक्दाखेरि त्यो उहाँसँग भएको पैसाले पुगेन रहेछ। नपुगे पछाडि उहाँले सुन्नुभएछ कि नजिकैको अस्पतालले चाहिँ रगत किन्छ अरे भनेर चाहिँ सुन्नु भए पछाडि बुवा गएर आफूसँग भएको रगत बिक्री गर्नु भएर त्यो पैसा पुऱ्याएर छोराको मोल तिरेर अनि छोरालाई, कान्छा छोरालाई चाहिँ फर्काएर लिएर जानुभएछ भने जस्तो एउटा यो दृष्टान्त हो।
हजुर।
आज जेठा र कान्छा छोरा भने जस्तो नै उडन्ते पुत्रको बुवाको पनि जेठा र कान्छा छोरा थिए। जेठा र कान्छा छोरा भए जस्तो नै कति छोराहरूलाई छोरीहरूलाई चाहिँ उहाँ सृष्टिकर्ता परमेश्वरले पुत्र येशू ख्रीष्टलाई अब सृष्टिकर्ता परमेश्वरतर्फ फर्किनु भनेर सन्देश दिएर पठाउनु भएको छ। कतिले मान्नुभएको छैन, अब कतिले चाहिँ मानेर फर्किएका छौँ र मानेर फर्किने क्रममा उहाँले रगत नै हाम्रो लागि उहाँले चाहिँ बुझाइदिनु भयो र शैतानको हातमा हामी परेका मान्छेहरू थियौँ, तर उहाँले उहाँकै रगतद्वारा, अनमोल रगतद्वारा उहाँले त्यो मोल हाम्रो लागि तिर्दिनु भयो। अब हामीलाई स्वतन्त्र गराइदिनु भयो। र शैतानको लागि रगत बगाइदिनु पर्ने कुराहरू चाहिँ उसले मानिसहरूलाई उसको भेडा बाख्रा जस्तो नै ठान्छ। त्यही कारण सृष्टिकर्ता परमेश्वरले आफ्नो रगत शैतानको लागि पनि मोल स्वरूप उहाँले तिर्नुपर्ने यानि बगाउनु पर्ने भयो,
भनेपछि परमेश्वरले चाहिँ येशू ख्रीष्टको रगत चाहिँ हामी मानिसको मोल चुकाउनको लागि शैतानलाई तिर्नु भएको भनेर त्यसरी बुझिन्छ।
तिर्नु पर्यो। परमेश्वरलाई, पितालाई पनि उहाँले ख्रीष्ट येशूले रगत क्षमाको लागि बुझाउनु पर्यो। मानिस नै पाप गरेर दोषी महसुस हुने भएकोले त्यो छुटकाराको लागि पनि मानिसकै लागि पनि बगाउनु भएको हो र त्यो रगत शैतानको लागि पनि मानिसहरूलाई छुटकाराको लागि मोल तिर्नको लागि बगाइएको भनेर यहाँ बताइएको हो।
हजुर, अहिले हामी शैतानको रगत शैतानको लागि भन्ने विषयमा कुरा गरिरहेको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले शैतानको लागि मोल तिरिसक्नुभयो। अब उसले त हामीलाई नछुनु पर्ने हो नि, हामी प्रभुलाई चिनेका व्यक्तिहरूलाई, किनकि उहाँले परमेश्वरले अलरेडी पेड गरिसक्नुभयो। तर किन टाइम टाइममा फेरि शैतानले हामीलाई चाहिँ आक्रमण गर्न खोज्छ, परीक्षामा ल्याउँछ होला?
शैतानलाई प्रभु येशूले झुटको पिता भन्नुभयो। कोही झुट मानिस देखिएको छ भने त्यसको पनि बाउ चाहिँ हो दुष्टात्मा यानि शैतान। र यसको छल चाहिँ एउटा प्याज जस्तो नै छ। जस्तो प्याजको एउटा पत्र उकाउँदाखेरि अर्को पत्र छ, फेरि अर्को पत्र उकाउँदाखेरि अर्को पत्र छ र यसको छल त्यति साह्रो छलहरू छ। र यो चाहिँ बन्दागोपी जस्तो नै एउटा पत्रपछि अर्को पत्र, अर्को पत्रपछि अर्को पत्र छ। त्यसले गर्दाखेरि दुष्ट आत्मा चाहिँ झेली भएकोले गर्दा उसको पैसा तिरिसकेर पनि तिरेको छैन भन्ने जस्तो बनाएर फेरि मानिसहरूलाई झुक्क्याएर उसले अनन्त नाशमा यानि नरकमै उसले लान चाहन्छ। र प्रकाशको पुस्तक 12 अध्यायको 10 र 11 पदमा यसलाई भाइ भाइमा दोष लगाउने आत्मा भनेर पनि बताइएको छ। यसले चाहिँ तिरेको छैन भनेर चाहिँ त्यसरी छल गरेर झेली गरेर यसले दोष पनि लगाइरहन्छ। म यो खण्ड पढ्दै, यो खण्ड हुनेछ प्रकाशको पुस्तक 12 अध्यायको 10 र 11 पद। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामने तिनीहरूलाई दिनरात दोष लगाउँदछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्। थुमाको रगत र आफ्नो मुखको गवाई, म फलानु बाउकै हुँ भन्ने मुखको गवाई कारण मेरो बुवाले रगतबाट मलाई छुटकारा दिइसक्नु भएको छ, मेरो तमसुक च्यातिसकेको छ, मेरो मोल तिरिसकेको छ भन्ने स्वतन्त्र भएको गवाई त्यो दिइसकिएको छ। वचनको कारण त्यसलाई जितेका छन्। तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। अब हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको मानिसहरूले चाहिँ म छुटकारा पाइसकेको व्यक्ति हुँ भन्ने कुरामा ढलफल गर्नु भएन। हाम्रो पापको मोल तिरिएको छैन भन्ने जस्तो उसले बनाउँछ समय समयमा दोषी महसुस गरेर, यानि हामी परमेश्वरको अगाडि जान लायकको छैनौँ भन्ने जस्तो उसले बनाउँछ। तर हामीले क्रुसमा अब त्यसलाई पनि उहाँको ख्रीष्टको रगतबाट हाम्रो मोल तिर्नु भइसकेको छ, हामी छुटकारा पाएको व्यक्ति हौँ भनेर चाहिँ इजरायलीहरूलाई मिश्रबाट छुटकारा दिँदाखेरि अब दुष्ट आत्माले त यानि जो फिरौन राजालाई दुष्ट आत्माको एउटा चिन्ह मानिन्छ प्रस्थानको पुस्तकमा, फेरि अब छुटकारा दिइसक्यो, दसौँ विपत्ति भयो, त्यहाँ थुमा मरियो, रगत बाहिर छिड्कना भयो, त्यहाँ ज्येष्ठ छोराहरू सबै नै त्यहाँ भएको मिश्रीहरूको सबै जेठा छोराहरू बिते र त्यहाँ जो ढोकाको उसमा लागेको रगतको कारणले गर्दा इजरायलीहरूको छोराहरू लगायत उहाँहरू चाहिँ सबै नै सुरक्षित हुनुभयो।
हजुर
र अब राजाले घोषणा गर्नुभयो, अब छुटकारा भयो इजरायलीहरू, अब हाम्रो दास हुनु पर्दैन, जानु भनेर त छोडिदियो।
हजुर।
तर हामीले प्रस्थानको पुस्तक पढ्दाखेरि फेरि उसलाई त पठायो, अरू सेनाहरू बडे बडे सैनिकको रथहरू र सेनाहरू त फेरि लाल समुद्रमा खेदाउनको लागि पठाए। त्यसले गर्दाखेरि दुष्ट आत्मा त हामी स्वर्गको ढोकाको अगाडि नपुगुन्जेलसम्म ऊ त हाम्रो पछाडि लागि नै रहन्छ, किनकि ऊ त झेली छ सुरुदेखि नै, ऊ त झुटको पिता हो र उसको मोल तिरिसकेर पनि उसले तिरेको छैन जस्तो नै बनाउँछ।
हामीले कुनै पनि हाम्रो लोनलाई पे गरेको प्रमाणहरू चाहिँ अब हामीले अनलाइनबाट पे गऱ्यौँ भने हाम्रो स्क्रिनसटहरू राख्छौँ, हामीसँग केही न केही प्रमाण हुँदछ। र हाम्रो पापको त्यो मोल चाहिँ हामीले तिरेको होइन, तर परमेश्वरले तिर्दिनु भएको हो। अनि जब पनि हामीलाई शैतानले दुःख दिन खोज्छ, तिमीहरूले तिमीहरूको मोल तिरेको छैन है, तिमीहरूले लोन तिरेको छैन है तिमीहरूको भनेर महसुस गराइदिन खोज्छ, त्यतिखेर हामीले देखाइदिने प्रमाण चाहिँ के हो त गुरुबा?
बडो गहिरो प्रश्न, मलाई साह्रै मन पर्यो। त्यो चाहिँ पवित्र आत्मा परमेश्वरको लागेको छाप हो। म सानैदेखि परमेश्वर खोज्ने मान्छे हो
हजुर हजुर
र राति सुतेको बेला आकाश हेर्दाखेरि पनि जो बादलहरूमा जुनमा बादलहरू कुदिरहेको जस्तो देखिन्थ्यो, त्यो देखिन्थ्यो र मैले सम्झिन्थेँ हाम्रो जिन्दगी पनि यस्तो नै हो।
हजुर हजुर
मेरो एक दिन आमा बित्नुहुनेछ, बुवा बित्नुहुनेछ र दाई बित्नुहुनेछ, दिदी बित्नुहुनेछ, मै बित्नेछु, सारा कुराहरू यसरी बितेर जानेछ, तर म को हुँ भन्ने जस्तो त्यो प्रकारको प्रश्न मेरो हृदयमा आइ नै रहन्थ्यो। त्यस्तै त्यस्तै प्रकारले जिन्दगी चल्दै गयो। पछि गएर अब यो अलिकति नाम कमाइयो, पैसा कमाइयो, यताउता गरियो भने, शक्ति कमाइयो भने त्यसमा चाहिँ जिन्दगी छ होला भन्ने, त्यसमा शान्ति, त्यसमा जिन्दगी छ होला भन्ने जस्तो मैले यसरी सोच्न सुरु गरेँ। तर पछि गएर ती कुराहरूमा पनि मैले कुनै पनि त्यस प्रकारको शान्ति आदि इत्यादि देखिनँ। त्यो गहिरो अशान्ति, मैले अरू केही त कमाएको थिइनँ, तर फुटबलमा मेरो नाम थियो, फुटबलमा नाम थियो। मैले कलेजको तर्फबाट राष्ट्रिय गेम पनि खेलेँ। अनि त्यतिखेर अब हामीलाई खेलाडी भनेर इज्जत गर्ने आदि इत्यादि गर्ने पनि गर्थे। तर त्यो समयमा पनि मैले त्यहाँ जिन्दगी देखिनँ। नदेखेपछि त्यो गहिरो एक प्रकारको पीडा मेरो हृदयभित्र थियो। तर लामो कथालाई छोटकरीमा भन्दाखेरि जुन दिन मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेँ, त्यो दिनदेखि एक प्रकारको शान्ति, पवित्र आत्मा परमेश्वर आएर यहाँ बस्नुभयो छ र एफिसीको पुस्तकले भने जस्तै पवित्र आत्माको छाप, स्ट्याम्प यहाँ लागेछ। त्यहाँ एक प्रकारको शान्ति मैले महसुस गरेँ। अब त्यो समयमा पैसा पनि थिएन, त्यो समयमा भविष्य पनि थिएन, केही पनि थिएन। तर ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि चाहिँ त्यो एउटा अलौकिक शान्ति मेरो हृदयभित्र आएर बास गर्नुभयो। अहिले बाइबलको भाषामा भन्दाखेरि चाहिँ पवित्र आत्मा परमेश्वरको स्ट्याम्प रहेछ, छाप रहेछ। मैले मुक्ति र उद्धार पाएँ, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भन्नेको निश्चयताको छाप रहेछ। अब त्यसैलाई चाहिँ रसिद मानौँ न, अहिले अनलाइनमा तिरे जस्तो नै रिसिट मानौँ होइन।
हजुर हजुर हजुर
अब त्यही चाहिँ हरेक विश्वासीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको विश्वासीहरूमा हरेकमा त्यही नै हुनुपर्छ।
हजुर।
जो मैले अनुभव गरेँ, जो बाइबलले भन्छ, त्यही नै शान्ति हरेकलाई त्यो प्रकारको एउटा अलौकिक शान्ति जो पैसाले किन्न पाइँदैन, जो शक्ति, सुन्दरीयता, जो नाम, जे कुनै पनि कुराले किन्नु सकिँदैन, त्यो जुन शान्ति छ त्यही नै चाहिँ हाम्रो पाप क्षमा भयो। हामी प्रभुको परिवारमा पसिसकेका छौँ, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ र जुनै सुकै समयमा पनि म अन्तिम सास फेर्न बित्तिकै म सुनको सडकमा निक्लिन्छु भन्ने कुराहरूको निश्चयता रसिद चाहिँ त्यही नै हो।
र अघि गुरुबा हजुरले भाइ भाइलाई दोष लाउँछ भन्ने कुरा हामीलाई बताउँदै हुनुहुन्थ्यो र शैतानले चाहिँ कसरी भाइ भाइलाई दोष लगाउँछ, कसरी मनहरू बिगारिदिन्छ, एकचोटि भनिदिनु होला।
यहाँ अघि प्रकाशको पुस्तक 12 को हामीले 10 र 11 पद पढ्दा यो चाहिँ परमेश्वरको सामने दोष लगाउने, भाइ भाइलाई दोष लगाउने एउटा कुरा, अर्को चाहिँ परमेश्वरको सामने हाम्रो विरुद्धमा जहिले दोष लगाइरहेको हुन्छ भनेर चाहिँ यहाँ बताइएको छ।
हजुर।
कारण ऊ त रिसाएको छ, उसले हाम्रो प्राण खान पाएन, अब त्यसले गर्दाखेरि ऊ रिसाएको छ र एउटा शिकार आफ्नो हातबाट उम्के जस्तो नै त्यो सिकारी बडो पागल भएको छ अहिले। कारण यता शिकारको बाउ आएर सिकारीबाट हातबाट फुत्काइदिनु हो र ऊ पागल जस्तो भएर एकदमै परमेश्वरको अगाडि अब फेरि यो चाहिँ मेरै हो, तपाईँलाई पुज्दैन यसले, तपाईँलाई विश्वास गर्दैन, मलाई नै विश्वास गर्छ, मेरै नै हो भनेर चाहिँ ऊ बनाउनुको लागि भाइ भाइमा दोष लगाउँछ एउटा कुरा। अर्को कुरा आफैभित्र पनि दोषी महसुस गराएर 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 अनि लत्तो छोड्न लगाउँछ भने अर्को कुरा चाहिँ यसले गर्दै गर्ने कुरा परमेश्वरको अगाडि पनि तपाईँलाई उसले हृदय दिएको छैन, तपाईँलाई विश्वास गर्दैन, तपाईँतिर भोट हाल्दैन भन्ने जस्तो यसले बनाउँछ भनिकन यहाँ बाइबलमा त्यो बताइएको हो। त्यसको ज्वलन्त उदाहरण चाहिँ अयुबको पुस्तक 1 अध्यायमा जब परमप्रभु परमेश्वर भएकोमा यो दुष्ट आत्मा पुग्यो, परमेश्वर पिताले चाहिँ हामीले जस्तो छोराछोरीले असल काम गर्दाखेरि हामी प्रशंसा गर्छौँ, उनीहरूप्रति हामी एकदमै धन्यवादी पनि हुन्छौँ, हामी गर्व पनि गर्छौँ भने जस्तै सृष्टिकर्ता परमेश्वरले पनि हाम्रो विश्वासप्रति, हामी उहाँमा खडा भएको प्रति उहाँ पनि त्यसरी धन्यवादी हुनुहुँदो रहेछ, उहाँले पनि प्रशंसा गर्नुहुँदो रहेछ। र शैतान त्यहाँ पुग्दाखेरि परमेश्वर पिताले भन्नुभयो कि अयुब जस्तो मान्छे कोही धरतीमा पाउँछस्? त्यो जस्तो व्यक्ति त अरू कोही छँदै छैन भनेर चाहिँ परमप्रभु परमेश्वरले त्यो गर्व गर्नुभयो। र यो भाइ भाइलाई दोष लगाउने, यानि यसरी प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई दोष लगाउने शैतानले त तुरुन्तै परमप्रभु परमेश्वरलाई भनिहाल्यो, हेर्नु है यो झुटको पिता कति गहिरो झुटको पिता रहेछ। अब सृष्टिकर्ता परमेश्वर, सर्वज्ञानी परमेश्वरलाई उसले ढाँट्नु खोज्दैछ, तपाईँले सब सुरक्षा राखिदिनु भएको छ, त्यो चाहिँ निकाल्नुहोस् न, तपाईँलाई उसले तुरुन्तै मुखैबाट श्राप्न थालिहाल्छ भनेर भन्दाखेरि अयुबको विषयमा सृष्टिकर्ता परमेश्वर र शैतानको बिचमा बाजी पर्यो। ल म केही समय उसको सरसम्पत्ति लगायत बालबच्चा लगायत शरीरदेखि बाहिरको कुराहरूबाट मेरो सुरक्षाको घेरा निकालिदिएँ भन्दाखेरि उसले तुरुन्तै अयुबका सबै परिवारका छोराछोरी मारिहाल्यो, धन सम्पत्ति खतम पारिहाल्यो र अयुब त्यो समयको करोडपति मानिस रोडपति बनाइ नै हाल्यो। अयुबलाई त्यो अवस्थामा उसले पुर्याइ नै हाल्यो। अयुबको पुस्तक 1 अध्यायको अन्तिमतिर परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाम धन्यको होस् भनेर गल्ती नगरी डङ्गै भुइँमा लडे।
हजुर।
अब परमप्रभु परमेश्वरले त लानुभएको थिएन, लाने त शैतानले लगेको थियो, तर पनि उसले त्यही सम्झ्यो। यद्यपि परमेश्वरलाई दोष लगाएन उसले, दिनुभएको त परमेश्वरले नै हो, लगेको चाहिँ शैतानले थियो, तर पनि अयुबले यता परमेश्वरले नै लानुभयो होला भन्ने चाहिँ उसले सोच्न थाल्यो र यसले अलिअलि दोषी अरू कुराहरू अयुबमा ल्याउन सुरु गर्यो।
हजुर।
र त्यो पछि हामीले पढ्दै जाँदाखेरि उहाँको शरीरमा खटिरा आयो र लुगा लाउनै भएन, त्यो घाउहरू त लुगामा नै टाँसिने अवस्था भयो र केराको थाममा नाङ्गै भएर खरानी दलेर उहाँ त डङ्गै त्यसरी सुत्नुपर्ने अवस्थामा अयुबलाई दुष्ट आत्माले पुर्याइदियो। ल त्यसो भए शरीरसम्म छु भने चाहिँ त्यो पर्मिसन उहाँले दिनुहुँदाखेरि त्यतिसम्म जब उसले छुयो, छुँदाखेरि अयुबको अवस्था गम्भीर थियो, उसको साथीहरूले चिनेनन्। त्यस पछाडि साथीहरूले पनि अयुबको विरोध गर्न सुरु गरे। यद्यपि अयुबले भन्ने कि म बरु मर्न चाहन्छु तर प्रभुलाई म छोड्न चाहन्न। अयुबको श्रीमतीले त बरु परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्, के प्रभु प्रभु भनिराख्नुहुन्छ, लत्तो छोड्नुहोस् भनेर पनि त्यो प्रकारले नै गरे। तर यहाँ दुष्ट आत्माले चाहिँ अयुबको विषयमा यो विरोध गरेर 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 अयुबलाई खत्तम पार्न कोसिस गरेको थियो। तर अयुबको विश्वास त्यति नै बलियो भएकोले गर्दा मेरो परमेश्वर हुनुहुन्छ भनेर नै अयुब खडा भए नै राख्नुभयो। र अयुबको पुस्तक 42:5 अयुबले अन्तिम निचोडमा भन्नुभयो, पहिला परमेश्वरको विषयमा मैले सुनेको थिएँ, तर अहिले उहाँलाई त मैले आम्ने सामने देखेँ भनेर चाहिँ त्यो खराब समयलाई उहाँले सिकेका पाठ, लेसनको रूपमा उहाँले लिनुभयो।
हजुर
अयुबको हृदय कति सुन्दर हृदय रहेछ, 24 क्यारेट सुन जस्तो नै। त्यो भन्नुभयो। त्यो पछि अयुबलाई परमप्रभु परमेश्वरले आशिषमा फर्काइ पनि दिनुभयो। त्यसले गर्दाखेरि यहाँ दुष्ट आत्मालाई जो वचनमा यहाँ प्रकाशको पुस्तक 12:10 र 11 भनिएको चाहिँ भाइ भाइलाई दोष लगाउने आत्मा, यानि परमेश्वरको अगाडि दिन रात चाहिँ यी तपाईँको छोरा भन्छ नि, प्रभु प्रभु भन्छ नि तपाईँलाई, तपाईँको छोरीले ऊ प्रभु प्रभु भन्छ नि, उसले यसो गर्यो, ऊ यहाँ बाज्यो, ऊ यहाँ गएर चाहिँ यस्तो गर्यो, ऊ त्यसले त्यसो गरेको छ भनेर उसले दिन रात त्यसरी दोष लगाउँछ अरे। यद्यपि उहाँले तिर्नुभएको रगत र हामीले जो पाएको शान्ति र मुखको जो गवाही, अब हामीले जिन्दगीमा साँचो सृष्टिकर्तालाई पाएका छौँ, जिन्दगीको उत्तरै पाएका छौँ। मसिहा येशूलाई विश्वास गर्नु भनेको चाहिँ उत्तरै पाएका छौँ। अब कुनै पनि कुराले मलाई छुँदैन भनेर मुखको गवाही दिँदै जब एक व्यक्ति खडा हुँदछ, त्यो अवस्थामा अब दुष्ट आत्माले हामीलाई चलाउन सक्दैन। नभएदेखि चाहिँ दुष्ट आत्माले हामीलाई एकदम अन्तिम क्षण स्वर्गको पहिलो द्वारमा पुगुन्जेलसम्म पनि यो पछाडि लागिरहन्छ अरे, हामीलाई खतम पार्नको लागि।
हजुर, हामीलाई दोस्याएको दोस्याइ गर्दछ। र मैले चाहिँ के बुझेँ भन्दाखेरि हामी कुनै पनि रेस्टुरेन्टमा खानाको लागि पैसा नतिरी हिँडेको छौँ भने हामीलाई कस्तो लाज सरम लाग्छ नि होइन, तर तिरेको छौँ भने हामीमा छुट्टै कन्फिडेन्स आउँछ नि। त्यस्तै हामीलाई चाहिँ परमेश्वरले हाम्रो पापको ज्याला, हाम्रो कस्ट पे गरिदिनु भएको कारणले गर्दा हामीमा चाहिँ त्यो कन्फिडेन्स निर्धक्क साथ हामी चाहिँ हिँड्नुपर्छ।
एकदम ठिक उदाहरण छोरीले भन्नुभयो।
हजुर,
र छोरी, आज समयले डाँडा काटेकोले गर्दाखेरि आजको वचन हामी यहीँ नै राख्छौँ। र छोरी एस्तर र म टेक दाहाल आजको वचनबाट हामी तपाईँहरूसँग बिदा हुन्छौँ। तपाईँहरूको समय सुन्दर रहेको होस्। जय मसीह की।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।